के हो भाइ, भन त, हामी सब्सक्राइब
तिमी कति वर्षको भयो? नमस्ते दिदी, नमस्ते। सब्सक्राइब गर्नुभयो मलाई?
के हो न?
नामै थाहा छैन मलाई। हेलो नमस्ते एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हजुरलाई स्वागत छ मेरो डेली भ्लगमा। आजको कन्टेन्ट रहनेछ म अब यत्तिकै हो डेली भ्लगमा। आज दिदी आउँदै हुनुहुन्छ अनि यसो बजारतिर गएर जिस्किदिउँ न दिदीहरूसँग। अनि हाम्रो बाबु हाई हेलो। अनि त्यही हो, अहिले हामी थुक्पा पनि भेट खाने भनेको, थुक्पा खाँदा ट्याक्क हुन्छ अहिले हिसाब। अनि दिदीहरू आउँदै हुनुहुन्छ, त्यति बेलासम्म यसो हाम्रो क्यारम बोर्ड खेल्ने अड्डामा बस्दिउँ न त भनेर आइदिएको। के कुरा गर्ने, यी पचत्त त भएन
भयो।
ए मा कसम स्वरै नभएको यार।
I hope.
अन्डा राखेको थिएँ, गोजीमै फुट्यो कि। यति धाराको त भनिदिनु न बरु, मलाई सन्चो होइन कि चराको अन्डा लिएर आएको थिएँ, बट्टाइ चराको।
ए त्यो पानी ल्याइदिउँ। ए यता पछाडि जानु छ, धारा त सिधै जानु छ।
दिनु न थोरै छ। ए रुकाइ गरेस्, गोजीमा अन्डै फुट्यो कि ला मा कसम। ए खाने भनेर राखेको थिएँ, के गर्ने। आन्टी धारा कता हौ? धारा यही होइन र? हात धुने हो क्या। गोजीमा अन्डा राखेको थिएँ, अन्डै फुट्यो क्या गोजीमै। गोजीमा अन्डा राखेको थिएँ, अब गोजीमै फुटेछ क्या। अब फेर्ने पनि कति नजिक छ, पानबारीदेखि आएको क्या, खानलाई राखेको थिएँ के अरे। अँ हो क्या, अलि केहीसँग खानु पर्ला भनेर राखेको थिएँ, सन्चो थिएन। बट्टाइ चराको अन्डा के होइन, बट्टाइ चराको अन्डा। अँ नाइ, भर्खर यहाँ बस्दा फुट्यो क्या, नि त भर्खरसम्म हातमै थियो। चिल भइदिएला। यही दोकान आएको थिएँ पानबारीदेखि, घरैबाट। घर भन्नाले नि एउटा छिमेकी घरमा त बेच्छन् क्या, 10 रुपियाँ। गोजी देख्न सक्नुहुन्छ। भन गर्मी हुन्छ नि त। अँ यसो सन्चो थिएन र खाना त काँचै खाने भनेर राखेको थियो, त्यस्तै भयो, ल्याउ भइदियो नि त गाइस यार। हजुरलाई मैले देखाउँथेँ नि म काँचै खाएको, गनाउँछ क्या। मैले फेरि कस्तो ब्याक साइडमा राखेको छु क्या, ठाउँ अघि तेरो सोचेँ ठ्याक्कै यही खाल्टोमा परेको भए नि हुन्थ्यो नि, के भन्ने अब। ल ल गाइस, हाम्रो सिधै बजारमा भेट्ने छौँ। अब एकैछिन क्यारम बोर्ड सेरम बोर्ड खेल्नु पऱ्यो नि त तिरुपा अड्डामा। अनि दिदीहरू आउँदै हुनुहुन्छ त, अब 2 बजेको गाडी छ दिदीको, आएपछि गफ गरौँला। हाम्रो चाहिँ क्यारम बोर्ड खेलेर सकिसकेको छ। अझै आजखेरि बजार लागेको रहेछ क्या, अनि पाहुनालाई नास्ता त खुलाइदिनु पऱ्यो। यता आउन, अलिक क्यामेरै पुस्न भुल्छु कि मैले। नास्ता त खुलाइदिनु पऱ्यो। ट्याक्क थुक्पा खाने सोच गरेको थियौँ हामीले हिजोबाट। अनि
फाइनली आज खानालाई भोटे।
आज खानलाई हिजो भ्याइएन के। अनि 1200को गेम थियो, जित्यो गाइस। ह्याप्पी त त्यसै भइरह नि त भयो। अनि ट्याक्क अब आज अर्को ठाउँ जाने, बजारको हल्का उस हेरौँ न रियाक्सन कस्तो हुन्छ। सब्जीको बाट स्वात्त जाने हो। म अस्ति देखाएको थिएँ त्यो एचडी होटलमा जाने हो थुक्पा खान। अनि बजारदेखि चल्थ्यौँ है भित्रबाट। ट्याक्क आज फेरि हाम्रो बजार लगाएको छ क्या, सालजन्डी। माछा नि लिन यार, माछा नि लिन। त्यो अब हेरौँ कस्तो हुन्छ। यस्तो सन्चो गरे होइन मा कसो। सन्चो छैन नि गाइस यार, दबाई नि किन्न ह।
खोलासम्म हेरौँ, दबाई किने नि अरू बहुत मजा हुन्छ। आज फेरि फिस करी हानिदिने यो। यहाँ दामी दामी बाजा बज्छ नि त फेरि सालजोलीको उसमा। अब आजकोमा खासै भिरै छैन यार। अनि त अरू बजारमा त लास्ट भिड हुन्छ, आजकोमा भिरै छैन। कि उतातिर सब्जी बजारतिर भिड होला। लगिदिने हौ गर्लफ्रेन्डलाई?
नो नो।
लग न, कस्तो दामी देखियो। कुन मनपर्छ कमेन्ट गर्नु है। अरे जगेट सगेट केही ल्याइएन यार, बहुत जाडो हुन्छ, राति पुगिन्छ घर पनि। अझै ए मा कसम, उसले त पठाउन मासु, हामीलाई त रात पर्छ नि घर पुग्दा पुग्दा त।
बुढीले ल्याइदिन्छ। के
त्यही त के गर्ने त?
भेनाजुले आउँछु भन्नुभयो।
बेनाजुलाई होइन, त्यो जसरी नि हामीलाई रुक्नै पठाउँथ्यो, एक्लै जान मान्दिनन् कि बुढो। अनि त्यही हो, रियाक्सन हेरिदिउँ न कस्तो हुन्छ। छोडिदेऊ कि
कति हो कति भ्यालु हुँदैन।
अलि भिडभाड, अस्तिसम्म त बहुत भिड हुन्थ्यो, आज अलि खाली खाली टाइपको देखियो। कति राम्री राम्री नानी हो।
बाल काट्नु जानु थियो यार, काट्ने नि यार।
बाल काट्न थियो, नास्ता खाएर आउँछु पहिला है, अनि गरिदिन्छु नि त, हुन्न र।
नास्ता खाँदा
100मा 4 किलो आलु,
खराब आलु हो क्या हो?
नयाँ आलु 100को 4 किलो। एकजना यस्तो भने बहुत मजा आउँछ मलाई। खै थोरै हट्नु त हो र। अस्ति तेरो अब आइएमईमा जाँदा पैसा एक्स्ट्रा दिनु है, एक्स्ट्रा दिनु के? दिदीहरू आइएमईमा काम गर्नुहुन्छ, तेरो थोरै अब भिख हानिदिउँ न भनेर। सब्जी यस्तो के गर्ने, बहुत महँगो सब्जी को किन्छ, त्योभन्दा मासु हानिदिउँ न, मासु खाइरहेपछि राम्रो हुन्छ।
अङ्कललाई देखाउँदै के।
अनि बोल न, के हो तिमी त झन् बोल।
हेलो गाइस, मुला ल्याउने भए आमै हरियो हरियो ताजा ताजा सब्जी
मुला लडुवाहरू के के चाहिन्छ, टमेटोहरू सब यहाँ, च्याउ मसरुम सब हो क्या यहाँ त। हाम्रो बजारमा के छैन भन्ने। खै एक्सक्युज मी भाइ,
किन्ने पनि केही होइन।
किन्ने के किन्ने हो र, किन किन्ने हो र? भन्नाले बजारको बाटो जाम भनेर आएको के। हल्का रियाक्सन हेरौँ न मान्छेहरू, पब्लिकहरू।
माछा किन्ने होइन,
नास्ता खाम अनि उयो माथि हो क्या माछा भएको, त्यही हो। यहीँसम्म बजार लाग्ने भनेको, यहीँ हो लास्ट बजार, यहाँसम्म हुन्छ।
मंगलबार इन हुन्छ हो क्या?
नास्ता खाने ठाउँमा देखाउँछु नि, नास्ता खाने ठाउँमा थुक्पा पो छ कि नै भन्ने कुरा हो, भएन नि झ्याउ हुन्छ,
आज भएन अनि त कट्टा हुन्छ कट्टा।
भ्याइन्छ के कुनै कुनै दिन त।
हिजो नि भ्याइयो, आज नि भ्याइयो। क्या यहाँ देखाएको यार?
दाइ दाइ सन्चै हुनुहुन्छ दाइ?
सन्चै
नमस्ते गर्नु न।
नमस्ते नमस्ते नमस्ते।
ए खै दाइ बजार गर्न आउनुभयो, भाउजूलाई भनिदिन्छु एक्लै एक्लै आउनुभयो। यसो नास्ता खान जानु पऱ्यो भनेर हौ दाइ। हाम्रो फाइन बजार सिद्धो यहीँसम्म हो।
इन भलक फेरि सकेको छैन,
भलक सक्यो होइन यहाँ अब यसो न बजारमा त ठ्याक्क मोमो खाने लोकेसन हेर्न चाहनुहुन्छ नि यहाँबाट सात आउने बजारको, मङ्गलबार बजारको, अनि यहाँदेखि राइटमा लिने भ्याइयो बजार आइहाल्यो।
बजार मात्र। मङ्गलबारै आउन पर्छ र अरू बार आयो नि न,
मङ्गलबारै आउनुपर्छ।
अरू बार पाइँदैन,
थुक्पा छ कि नै भन्ने कुरो हो मेन भनेको गाइस है। हिजो नि हामीले पाइएन, खान पाइएन।
हुनपर्छ।
यहाँ हाम्रो सोल्टी राजाको बहुत मन छ थुक्पा खान, धेरै दिन भयो। जाडोमा त्यही हिर्काउन पर्छ क्या, अरू खाएर मजा हुन्न। थुक्पा पाउने ठाउँ उता है। हाम्रो यत्रो घुम्यो बजारको रियाक्सन हेरौँ भनेर थोरै
मुला बाहेक अरू केही देखेन रहेछ।
सेतो मुला बाहेक अरू कहाँ महँगो महँगो यार सब्जीहरू पनि। त्योभन्दा त ठ्याक्कै होइन, 1 किलो गोबी किन्नुभन्दा आधी किलो मासु किनेर गए जाति हो कि 50 थपेर।
अनि गोबी किने भए त 2 दिनलाई हुन्छ नि, दुईजनालाई त। मासु त एकै दिनमा
मासु भनेको मासु हो नि त फेरि।
फेरि मलाई चाहिँ मन पर्दैन।
ओ भाइरल ल।
त्यो देखाउनु नि टिकटकबाट त। उता हेर्न सक्नुहुन्छ टिकटक बनाउँछन्।
टिकटक स्टारहरू रहेछन् यता बहिनीहरू। बहिनी के हो तिम्रो नाम?
तिम्रो नाम के हो भाइ भन त।
तिमी कति वर्षको भयो?
म बल्ल 19 भएको क्या
अघि 19 होइन? म धेरै नै 25। ल जाम छ कि नै सोध न।
कम्प्लेन नभएर हो के।
कम हाइट मात्र कम हो। दाइ थुक्पा खा, दाइ थुक्पा खा, थुक्पा दुई हात दिन्न, सौ सौको दिन्न। जाऊँ न हो भोकली हान्न। यही बसेर खाने हो क्या?
भित्र बसेर चुप्पिने
ए हाम्रो लोकेसन यही हो थुक्पा खाने हाम्रो अड्डा।
देखाइदिनु न सरलाई।
हाम्रो अङ्कल के खेल जाने होइन? भर्खर जितेर आएको म यार, भर्खर जितेर आएको। अँ यहाँ जम्छ नि त खतरा होला।
यहाँ निशान
अँ तल हजुर आउनुभयो त्यही सँगै
जाने हो।
आउनु होला।
भोलितिर आउँछु। भरे अस्ति लगभग एक हप्ता अगाडि म आएको ल्याएर भन्दै थियो।
अँ ए अँ आउनुभयो त्यही हो। मेरो फेभरेट स्कुटी है यो, फेरि भेस्पा भन्ने बवाल लाग्छ। 220को स्पिड छ नि त। अरे हाम्रो गाइस हाम्रो सिधै थुक्पामा भेट हुन्छ नि त। हाम्रो थुक्पा आइसकेको छ, खाने मान्छे यिनी र म हो। अब त्यही हो, थुक्पा देखाउँछु। यस्तो मस्त देखिन्छ नि यो थुक्पा, मस्त धराने हो क्या लाग्छ।
धराने टक्क खाना खान सक्नुहुन्छ हो क्या।
सुरु बाइट हानिदिउँ न त कस्तो हुन्छ ल, राखिदिउँ है, राखेर हानिदिउँ न त सुरु बाइट। ला सुरु गरेको थियो, सन्चै हुन्छ क्या हो। लभली टेस्ट छ यार, दाइको बवाल हो क्या यो नि त थुक्पा। अस्ति यही साइडको होटलमा एउटा कस्तो दिएको थियो, तिमी थिएनौ, विपिन भाइ थिए, यस्तो बेकार।
म
अनि उहाँ माथि गएको थुक्पा खान, अब चिकन थुक्पा खान गएको, कर्नफ्लोर हालेर थुक्पा बनाउँछ यार। थ्याट त्यस्तो नि हुन्छ, त्यस्तो हुन्न नि त। दामी हो यार। रुगा लागेको बेला सन्चो हुन्छ, जकेट लिएन क्या मेन भनेको। लास्ट मिठो हो। यस्तै त हो खाने जाडोमा। खानु होला सबैजना, ट्राई गर्नु होला थुक्पाहरू।
बनाउने रेसिपी भनिदिउँ मैले।
बनाउने रेसिपी चाहिने भए दाइसँग कन्ट्याक्ट गराइदिन्छु। अब यतिकैमा खाना खाँदा हाम्रो साथी नै आइसकेको छन्, प्रवीण पुन मगर, मिस्टर पुन छ है टिकटकमा, सर्च गर्नु होला। हेन्सी छन् मान्छे, बुलेट छ हेर्नु केटीहरू त। अब बाल काट्न पर्ने भयो अरे बाबुको भोलि। यसो कतिको केटी पट्टिन्छ दाइ यस्तो कटिङले, कतिको केटी पट्टेला? त्यसै हेन्सी छन्, त्यसै लाइन लाग्छ यिनको। हो
ल करेन्ट आउनु मात्र बाँकी।
0.5 हुन्न किन हो, मोबाइल काटिदिनु मस्त। भनौँ न सालजन्दीको दाइले, यहाँको नभए पनि सालजन्दीको दाइले बवाल काटिदिनु भयो भनेर।
कपिल वस्तु हो यिनको। यिनको फाइनल लुक देखाउने छु हजुरहरूलाई, यस्तो बवाल। फेरि हजुरले बाल किन नकाटेको हो भनेर भन्नु होला। मैले अलि अलि काट्दिनँ हो नि हो, यति पाल्दिन पऱ्यो नि त, अलि ह्यान्डसम राम्रो देखिन पऱ्यो। त्यही त।
घर बुढीले मार्ला नि के।
बुढीले त मलाई त नाइ, बुढीले काट्दैन, बुढीले काटिदिन्छ मलाई त भन्यो नि, खतरा हो त्यो पनि।
ब्युटी पार्लरमा काम गर्नु
एक दिन कटाउन पर्ने हो, कस्तो काटिदिनु रहेछ साँच्चै नै।
साथै साथै
जस्तो काट्दैन मैले लिएर हिँड्ने भयो हो क्या फेरि थोप्रा। यिनको फाइनल लुक देखाउँछु कस्तो हुन्छ। अहिले यस्तो हो, हुन लागिसकेको छ हाम्रो फाइनल लुक। हेर्न रेडी हुनुहुन्छ हजुरहरू? फाइनल लुक हेर्न रेडी हुनुहुन्छ हजुरहरू? रेडी हुनुहुन्छ भने यहाँ आउनु होला हाम्रो दाइकोमा काट्नु। ल हल्का बालसाल टकटका मिलाउन के यहाँ क्यामेरा लिएर आयो।
लास्ट हो।
ल साँझको बेला झप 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 कस्टमर आइरह यता पनि। मेरो पो जाडोले उडाउन लाग्छ शरीर।
बाबु।
ल बस, ल यहाँ माथि। ल आर्मी कतै दाइ कि सोलभ? सोलभ काट्छौ? ए ल 10 जना त फिक्सै म्यासेज आउँछ जस्तो लाग्यो मलाई आज त।
आउन परेन
आउँछ आउँछ, होइन दामी हो। अझै एक दुई दिनपछि अझै दामी देखिन्छ। यहाँ सबै यहाँ भिड छ। ओहो ल
दाइ कति भयो?
सबैलाई आर्मी कट, आर्मी कट काटिदिने सबैलाई। दाइ आउँदै हुनुहुन्छ अनि त्यसपछि घरतिर चलिदिने हाम्रो। अनि जाडो भइसक्यो यार लास्ट, मेरो त थुर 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 ज्यान गरिरह।
अरे अनलाइन हुन्छ
अनि बाबुको नि भोलि 4-5 वटा त होला कि स्कुलमा छैन।
टक्क यति राखिदिनु, यति काटिदिनु। ल है दाइ।
ल जानु पर्यो, जाडो भएको छ। जाम यसो जाम। छोडिदेऊ What's up?
What's up guys? What's up?
नाचिदेऊ छमछम, मसँग हुँदा जहिले रमछम।
मेरो सोल्टीलाई छिटो 10K पुऱ्याइदिनु पऱ्यो कि सब्सक्राइब।
हो र के छिटो के
मलाई को कोले चिन्नुहुन्छ, मेरो लागि भए पनि सब्सक्राइब गरिदिनु होला प्लिज।
गर्नै पर्यो त्यो त, किन मेरो लागि, यिनको लागि, सबैको लागि, या सब जति नि देखिन्छन् सबको लागि गरिदिने हो।
मलाई देख्यो भने गरिदेऊ चिनेकोले, ल कमेन्ट पनि गरिदेऊ।
चिनेकोले त गरिदिनै पर्यो। चिनेकोले ल कमेन्ट आउनु पर्यो यिनलाई को कोले चिने अनि को हो मेरो त्यो पनि भन्न पर्यो, नभने पनि चिनेकोले कमेन्ट चाहिँ हान्न पर्यो है। अघि नाम लिएर नभए मैले देखेको थिएँ भने नि हुन्छ, धेरै त पर्दैन, त्यति भएपछि नि हुन्छ।
नाम लिएर हान।
हाम्रो दाइ आउनु भएन कि अहिलेसम्म, जाडो भइरह यार, अब फोन गर्न पर्यो, अब अटो कुर्न पर्यो हाम्रो सिटीमा जाने।
अहिले अटो चढ्नुहुन्छ, पछि बुलेट चढ्ने बनाउन पर्यो के।
पछि त बुलेट चढ्ने ठ्याक्क। म ल मा कसम हरि पैसा कमायो भने त म सबैलाई भेट्न आउँछु है, जो जोलाई भेट्न मन छ म आउँछु क्या भेट्न।
पूर्वदेखि पश्चिमसम्म कञ्चनपुर।
ल अहिले चाहिँ भाइरल बनाउनु पऱ्यो कि छिटो छिटो, मलाई मेहनत भइरह त, यस्तै त मेहनत हो। कहाँ जाने हो त?
उही अब बोट
बोट खेल्ने ठाउँमा अब फेरि चल्दिएको हाम्रो बोट खेल्ने ठाउँमा। अटो पाइन्न मुस्किल छ गाइस है, आज मङ्गलबार भएको कारणले अटो को मामा ए ल ल खै भाइरल होला उडे मलाई भयो।
मामा को हो?
नमस्ते दिदी, नमस्ते नमस्ते।
नमस्ते। ल मलाई नि देखाएको।
गोरी मान्छेले त देखाएर ए बजार गएको नाइ त्यस हो, सब्सक्राइब गर्नुभयो मलाई।
बजार। भ्लगर हो कि कसो? के हो न?
के अरे भाइ?
नामै थाहा छैन मलाई, चिनेकै छैन नोकियालाई। जेके अफिसियल भ्लग छ क्या। सब्सक्राइब अस्ति सोध्नु भयो, सब्सक्राइब गरिदिनु है जेके। हजुरले गरिदिनु न भन्दा उठै सुरु अरे 200 जति।
तपाईँले गरिदिनु भयो भने 10K पुग्छ।
ल है दिदी, हजुरलाई ढुक्क हो है म। ढुक्क त हुन बाटो नि देखिए होइन यार। क्यामेरा त अन छ, फेरि क्यान्सल होला।
फोन आछ क्या?
फोन? फोन आहा? ल गाइस, मेरो इम्पोर्टेन्ट कल आएको कारणले म एकैछिन भिडियोलाई ब्रेक हान्ने छु। फाइनली दाइ आउनुभयो, देखाइदियो र खासै देखि नमान्नुहुन्न के अरे, त्यही भएर। कति बेर लगाएको र? देखाइदिनु के भएर 13, 16 देखाइदिनु न। यहाँ चाहिँ है क्यारम बोर्डको किङ, किङ भने नि उस केही फरक पर्दैन किङ भनेपछि नि। हाम्रो अटोलाई फोन गर्नुभएको दाइ? ए, आउँछ हुन्न केटा। घर पुगिसकेको छु अनि आजको दिन पनि यस्तै गयो, भोलि पनि भेट्ने छु यस्तै भिडियो लिएर। अनि हुडी लाउनु पऱ्यो फर्स्टमा यार, बहुत जाडो भयो यार। त्यही हो। अनि यो सुँघेको गाइस है, बवाल के एकैचोटि भन्नाले ओके भयो क्या, डनै भयो क्या रुगाएको त क्या बवाल सर्ट के रुगाइदियो पनि, तर एक सर्टमै भन्नै पर्दैन, सुँघेर हेर्नु होला कुनै दिन। त्यही हो, बहुत जाडो भयो। अनि बाई बाई गाइस, फेरि नेक्स्ट डे यस्तै भिडियो लिएर भेट्ने छु हजुरसँग। अनि thank you for watching guys. अहिलेलाई हजुर सुत्नु अनि bye bye, bye bye, bye bye, bye bye, bye bye. रिस्से खाने त यसो फकाउनु पऱ्यो नि त फेरि आज पनि, होइन र?